नमस्कार, अन द स्पटमा स्वागत छ। म प्रशान्त ठाकुर। करिब 7 महिनापछि आन्तरिक उडान सुरु भएको छ। कोरोना जोखिमको कारण आन्तरिक उडान बन्द रहँदाखेरि यस क्षेत्रमा ठूलो घाटा पुगेको छ। अहिले आएर आन्तरिक उडान सुरु भएपछि व्यवसायीहरूले केही राहत महसुस गरेका छन्। कोरोनाको जोखिम अहिले पनि कायमै छ। यस्तो अवस्थामा यात्रु तथा एयरलाइन्स कम्पनीहरूले के कस्ता सुरक्षा मापदण्डको पालना गर्नुपर्छ, एयरपोर्टको व्यवस्थापन कसरी गरिएको छ लगायतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देबेन्द्र केसी। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कोरोना जोखिमको बिचमा आज 7 महिनापछि आन्तरिक उडान चाहिँ सुरु भयो। कतिको उत्साह पाउनुभयो विशेष त प्यासेन्जरमा, त्यहाँबाट सुरु गरौँ हामी, यात्रुहरूमा र यो विमान सेवा प्रदायक कम्पनीहरूमा।
यहाँले भने जस्तै राज्यले अथवा अन्तर्राष्ट्रिय रूपमै अत्यन्त ठुलो घाटा बेहोर्नु पर्यो। सबभन्दा ठुलो कुरा स्वास्थ्य सचेतना नै हो। अब मानिसको मृत्यु नहोस् अथवा मानिसलाई स्वास्थ्यको समस्या झेल्नु नपरोस् भनेर नै सरकारले यो व्यवस्थापन गरेको जस्तो लाग्छ मलाई, गर्नुभएको हो। र हामीले यहाँ अहिले यहाँले भनिरहँदा डोमेस्टिक एयरपोर्ट आज 7 महिना चल्यो पछि चल्यो भनिरहँदा सेड्युल फ्लाइट 7 महिनापछि चल्यो भनिदिनु हुन अनुरोध गर्छु, किनभने चार्टर, रिपार्टेसन, रेस्क्यु फ्लाइटहरू भइरहेका थिए डोमेस्टिकमा पनि, भलै कम भएका थिए। लुक्ला, सिमीकोट, जुम्ला, डोल्पा अनि सुर्खेत, नेपालगञ्ज जस्ता ठाउँहरूमा फ्लाइटहरू भइरहेकै थिए। र डोमेस्टिकमा 2500 3000 फ्लाइट भयो भने इन्टरनेसनलमा त 80,000 भन्दा बढी फ्लाइट भनेको प्यासेन्जर मुभमेन्ट भएको कुरा गरेँ मैले। र हेलिकप्टरहरूले रेस्क्यु फ्लाइटहरू गरिरहनु भयो, हामी खाली छैनौँ। तर त्यति बेला पनि स्वास्थ्य सचेतना हामीले अपनाएकै थियौँ र अहिले पनि अपनाएकै छौँ। अझ बढी सजग भएर अझ बढी यहाँहरू जस्तै मिडिया मार्फत सबैलाई सचेतना जारी गर्न हामी विनम्र आग्रह गर्छौँ। गरेको यहाँको प्रावधान के हो, यहाँहरूले लाइभ त्यहाँ यथार्थ स्थिति देख्नु पनि भएको छ, देख्नुहुनेछ। र सबैभन्दा ठुलो कुरो गोल्डन गेटबाट प्रवेश गर्नु अगाडि मास्क अनिवार्य गरिएको छ। यदि लगाएर आउन बिर्स्यो कोही यात्रुले हतारमा त्यस्तो छ भने हामी दिन्छौँ, दिइआएका छौँ। र गोल्डन गेटबाट प्रवेश गर्नु पूर्व ती सम्पूर्ण सवारी साधनहरूले 50% क्यापासिटीमा यात्रुहरूलाई ल्याइदिनुहोस् भनेर आग्रह गरेका छौँ। त्यसबाट भित्र गइसकेपछि विमानस्थलको अहिले अन्तर्राष्ट्रियलाई एकैछिन थाती राखेर डोमेस्टिकको मात्रै कुरा गरौँ।
हामी आन्तरिकको कुरा गरौँ।
डोमेस्टिकको कुरा गर्दाखेरि त्यहाँ हामीले सामाजिक दूरी कायम गर्न गाडीबाट झरेपछि जुन करिडोर छ त्यहाँ त्यो खालको मार्किङहरू गरेका छौँ। त्यो फलो गरिदिनु हुन सबै यात्रुहरूलाई, सबै एयरपोर्ट युजर्सहरूलाई पटक पटक आग्रह गरेका छौँ। फेरि पनि न्यूज 24 टेलिभिजन मार्फत सबैसँग विनम्र आग्रह गर्दछु। त्यो प्रयोग गरिसकेपछि भित्र पस्नु अगाडि स्वास्थ्यको व्यक्तिहरू बस्नु भएको छ, हेल्थको, उहाँहरूले त्यहाँ टेम्परेचर चेक गर्नुहुन्छ। व्यक्तिको सामान्य अवस्था डाक्टर साहबहरूले बाहिरबाट हेरेर पनि त थाहा पाउनुहुन्छ नि, अथवा व्यक्ति आफैको दायित्व के होला भने जसरी अन्तर्राष्ट्रिय यात्रुहरूले हामीलाई त्यो सूचना दिनुभयो, मलाई त ज्वरो आएको छ, मलाई त जहाजमा आउँदा आउँदै खोकी लाग्यो, मलाई त जहाजमा आउँदा आउँदै रुगा लाग्यो, अथवा उहाँको खोक्दै आउनुभएको छ, त्यो कन्डिसनलाई हेरेर उहाँहरूले टेम्परेचर मात्रै चेक गरेको होइन नि बिचरा, होइन, उहाँहरूले त्यसको कन्डिसनलाई पनि नाप्नुहुन्छ। उहाँहरू आफू पिपीमै बस्नुभएको छ। त्यसपछि सेक्युरिटी क्रस गरेर जब जानुहुन्छ, त्यहाँ जानु अगाडि हामीले ठुलो ठुलो जारकै लेभलमा यो उसहरू राखेका छौँ, सेनिटाइजरहरू। बिहानै बेलुकै हामीले विमानस्थलको अन्तर्राष्ट्रिय राष्ट्रिय दुवै टर्मिनलहरूलाई स्प्रे गर्ने गरेका छौँ डिसइन्फेक्सन गर्नको लागि, र सबै युनिटहरूमा यो छर्दछौँ। र प्रतिदिन डोमेस्टिकमा अलिक कम भएको थियो किनभने सञ्चालनमा कम थियो, तर इन्टरनेसनलमा र त्यहाँ गर्दाखेरि 200 देखि 250 लिटर सेनिटाइजर हाम्रो प्रयोग भइआएको छ 7 महिनादेखि। र भित्र प्रवेश गरेपछि त्यहाँ पनि सोसल डिस्टेन्स मेन्टेन गरिएको छ। काउन्टरमा जानु अगाडि सबै व्यक्तिहरूलाई एयरलाइन्स आफैले पनि उहाँ खटेर, किनभने हामीले डेमोमा हेरिसकेका छौँ, देखाउनु भएको छ। आज बिहान 5 बजेदेखि म एयरपोर्टको डोमेस्टिक टर्मिनलमा छु, मेरो डिजी साहब स्वयं आउनु भएको थियो, अघि त मेरो मन्त्रीज्यू पनि आउनु भएको थियो, हेरेर जानुभयो उहाँले, ल यो उपलब्ध साधन स्रोतलाई प्रयोग गर्नुभएको रहेछ भनेर राम्रो गर्नुहोस्, अझ राम्रो गर्नुहोस् भनेर जानुभयो, हामी खुसी भयौँ होइन। रह्यो यात्रुको कुरा, यात्रुहरू बिहान बसेर जतिन्जेल हामीले त्यहाँ मैले मोनिटर गरिरहेको थिएँ, अधिकांश यात्रुहरू बिरामीबाट उम्केर जान लाउनु भएको, कतिजना हाम्रो सुत्केरी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, सुत्केरी दिदीबहिनीहरू हुनुहुन्थ्यो, बच्चा बोकेर आउनुभएको थियो, उहाँहरूलाई अलिक सजिलोसँग लैजाउँ भनेर हामीले एयरलाइन्सहरूलाई त्यहाँ पनि भन्यौँ र अनाउन्समेन्ट गर्न लगायौँ सबैलाई, यहाँको चाहिँ नि सेनिटाइजर्सहरू प्रयोग गरिदिनुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, आफू सुरक्षित रहनुहोस्, अरूलाई पनि बचाइदिनुहोस् भनेर जहाज सम्बन्धी जुन हामी सूचना जारी गर्थ्यौँ, अनाउन्समेन्ट गर्थ्यौँ, त्यसमा यो पनि कन्टिन्युस रूपमा त्यो सूचना जारी गरिरहेका छौँ। त्यसपछि यात्रुभित्र जानुहुन्छ, त्यहाँ सिक्युरिटी चेक हुन्छ, सिक्युरिटीले पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर आफ्नो भाइजर लगाएर, पिपी लगाएर, सिक्युरिटीले इन्टरनेसनल डोमेस्टिक दुवैमा यो पिपी सबैलाई हामीले दिएका छौँ, सबैलाई सिक्युरिटी पुलिसलाई दिएर भित्र गइसकेपछि फेरि त्यहाँ सानो जुन हाम्रो स्टेराइल हल छ, डिपार्चर बोर्डिङ हल भन्छौँ हामी, त्यहाँ चाहिँ केही कन्स्ट्रक्सन भएकोले सर्टेन एरियालाई राति मात्रै कन्स्ट्रक्सन गर्ने गरी सर्टेन एरियामा चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गरेर त्यहाँबाट भित्र गइसकेपछि अब एयरलाइन्सले आफ्नो गाडीमा लाने बेलामा 40% हाम्रो एसओपीले निर्देशन गरेको बमोजिम 40% मात्रै यात्रु राखेर जहाजमा लगिन्छ। जहाजमा लगिसकेपछि अब त्यो जहाजभित्रको कुरा एयरलाइन्सको आफ्नो जिम्मा, त्यहाँको पाइलटहरू, क्रू मेम्बर्सहरू जो हुनुहुन्छ उहाँहरू, क्याबिन क्रूहरू, उहाँहरू पूर्ण सचेत हुनुहुन्छ यो मामलामा। पाइलट साहबहरूले उहाँहरूले चाहिँ नि हजुर
जस्तै सर, एयरलाइन्सले पनि सुरक्षा मापदण्ड, त्यो मापदण्डहरू पनि तपाईँहरूले तोक्नु भएको छ। जस्तै बिचमा चाहिँ अब फुल क्षमतामै उडाउने कुरा आयो यात्रुहरूको होइन, त्यस्तो अवस्थामा जहाजभित्र चाहिँ सोसल डिस्टेन्स त कायम हुँदैन, त्यसको लागि के वैकल्पिक सुरक्षाको उपाय के छ, थप सुरक्षा के छ?
हजुर हजुर वैकल्पिक भनेको प्रत्येक व्यक्तिहरूलाई त्यहाँभित्र बस्ने क्याबिनको साथीहरूले पनि फेरि जाँदा जहाजमा अनबोर्ड हुँदा झर्दा उहाँहरूलाई सेनिटाइजर दिइएको छ, त्यहाँ त्यो पनि दिनुहुन्छ, मास्क अनिवार्य गरिएको छ होइन त। र जानु अगाडि यात्रुहरू आफैमा म चाहिँ स्वस्थ छु भन्ने खालको एउटा डिक्लेरेसन फर्म पनि भर्नुहुन्छ उहाँहरूले, बुझ्नु भएन? त्यो फर्म भरेको चाहिँ उहाँहरूले बुझाएर एयरलाइन्स काउन्टरमा बुझाएर मात्रै जानुहुन्छ। अझै हामीले त भनेको के भने त्यहाँ भर्न समय लाग्छ अथवा त्यहाँ भर्नलाई त्यहाँ क्यु ठुलो हुन्छ भनेर हामीले के भन्यौँ, टिकट काट्नु अगाडि नै यो फर्म भरेर आइदिने, टिकट काट्ने बेलामा कम्पल्सन गरेर, अनि त्यो फर्म ल्याएर काउन्टरमा बुझाइदिने, अनि त्यो फर्म उहाँहरूले हेर्नुहुन्छ, उहाँ ठिक हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहुन्छ काउन्टरमा पनि, उहाँहरूले हामीले लाइभ हेरेका छौँ, तपाईँ स्वस्थ हुनुहुन्छ, कस्तो छ तपाईँलाई होइन, सोधेर काउन्टरको साथीहरूले पनि अनि लैजानुहुन्छ, एकदम प्रपर गाइडेन्स गरेर लगिसकेपछि अब यो जहाजको उड्ने प्रक्रिया भयो। आउने प्रक्रियामा पनि हामी कहाँबाट उड्ने जाने जति डोमेस्टिक एयरपोर्टहरू हुनुहुन्छ त्यहाँ सिभिल एभिएसन अथोरिटी अफ नेपालले जारी गरेको एसओपी बमोजिम उहाँहरूले पनि आफ्नो उपलब्ध साधन स्रोतलाई प्रयोग गरेर त्यहाँ पनि बनाउनु भएको छ। सोसियल डिस्टेन्सिङ, यो मास्कहरू, सेनिटाइजरहरू, यो त्यहाँको सुरक्षा अङ्गहरू, विशेषतः सिडिओ साहबहरू, त्यसपछि हेल्थ अङ्गहरूसँग कोअर्डिनेट गरेर एयरपोर्टहरू सञ्चालन भएका छन्, गर्ने व्यवस्था पहिले गरिएको छ। त्यो भएको प्रत्याभूति फिडब्याकहरू उहाँहरूले एक त सोसियल मिडियामा पनि राख्नु भएको छ, यहाँहरू जस्तो उहाँहरूले राखेको देख्दा हामीलाई खुसी लागेको छ। निजी हिसाबले हामीले पटक पटक सोधेका छौँ, तपाईँहरू तयारीमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने हिसाबले उहाँहरूले होइन, हाम्रो भएको साधन स्रोत जे छ त्यसलाई प्रयोग गरेर हामी यो तयारी अवस्थामा छौँ भनेको कारण जहाज छोड्न सकिएको हो र जहाजभित्रको जिम्मेवारी हामीले एयरलाइन्सलाई सुम्पेका छौँ।
अब अहिले पनि कोरोनाको जोखिम कायमै छ। अब यस्तो बेलामा अब सङ्ख्यात्मक कुराहरू, परिमाणको कुराहरू आउँछ। विमानहरू दैनिक कति जति उडान भर्ने, कुन कुन एयरपोर्टहरू हो वा सबै एयरपोर्टहरूबाटै सञ्चालन हुने आन्तरिक विमानहरू विशेष त, र कति सङ्ख्यात्मक रूपमा यात्रु चाहिँ प्रतिदिन त्यो यात्रा गर्न मिल्ने गरी केही त्यस्तो के प्रावधान छ त्यसको?
Thank you. कोभिडलाई नै लक्षित गरेर विभिन्न एयरपोर्टहरू अथवा त्यो क्षेत्रका लोकल पिपलहरूले त्यो एरियालाई अहिले बन्द गरेको अवस्था पनि छ। त्यसमा हामीले जबरजस्ती जाने कुरा होइन, होइन, त्यो लोकालिटीको कुरा भयो, उहाँहरूलाई हामीले अनर गर्नुपर्छ होइन, नआउनुहोस् भनेपछि जाने कुरा होइन। रह्यो कुन कुन ठाउँमा जाने भन्ने कुरामा हाम्रो प्रतिदिन चाहिँ नि नर्मल कन्डिसनमा 300वटा डोमेस्टिक फ्लाइटहरू उठ्थ्यो भने अब अहिले हामीले जम्मा दिनको 50को दरले दिएको हो र आजको दिनमा मैले सुनेसम्म अनुमति दिइ नै सके पनि यात्रुहरू सर्टेन एयरलाइन्सहरूमा उपलब्ध भएको, कसैको अब आफ्नो इन्टरनल तयारी अझै चाहिँ नि गर्दै गर्नुभएको हिसाबले चाहिँ नि आज चाहिँ 33वटा भरेसम्म अब कति अपरेट हुन्छ, फेरि वेदर बिग्रियो, वेदरका कुराहरू हुन्छन्, त्यो हिसाबले भरेसम्मको चाहिँ नि बिहान हामीलाई उपलब्ध डोमेस्टिकको मेरो साथीहरूले मलाई रिपोर्ट गरे अनुसार 33वटा फ्लाइट भएको कुरा मैले सुनेको। अब त्यो हिसाबमा हामीले हिजो सञ्चालन गरेकोमा 25% बढीमा सञ्चालन गर्ने, किनभने यो अवस्थाले हेर्दा सोसल डिस्टेन्स लगायतका विभिन्न कारणहरूले गर्दा स्वास्थ्य सचेतनालाई नै अपनाएर गर्दाखेरि 25% मात्रै उडान छोडेको छ। प्रधान कार्यालयले त्यो अनुसारको सेड्युल अप्रुभ गरेको छ। तर राम्रो हुँदै गयो, विकली यसको चाहिँ नि असेसमेन्ट हुन्छ। भगवानको कृपाले कोभिड पनि हराउँदै गयो, राम्रो हुँदै गयो भने फ्लाइटहरू बढ्न पनि सक्लान्। एकदमै भयावह स्थिति आयो भने, दुर्गति हुन पर्यो भने रोक्नु पनि पर्ने अवस्था होला। यो त समयले बताउँछ।
जस्तै अब दसैँ तिहार नजिकिसकेको छ, यस्तो अवस्थामा अहिलेको हालकै अवस्था रहने हो भने यो विमानको सङ्ख्याहरू थप्न सकिने वा गर्न सक्ने के अवस्था छ? किनभने त्यतिखेर चाहिँ यात्रुहरूको चाप बढी हुन्छ, त्यस्तो बेलामा विमानको सङ्ख्या थपिने यदि हालकै अवस्था रहने कोभिड-19 को भनेपछि के छ, त्यसको तयारी कस्तो छ?
नेचुरली हाम्रो त्यो उद्देश्य नै त्यही हो। अस्ति सिसिएमसी भनेर जुन संस्था छ गठन भएको, त्यसमा पनि हामीले त्यही रिपोर्ट गरेका थियौँ। हाम्रो डिजीहरू स्वयं मन्त्रीज्यू आउनुभएको थियो भर्खरै, म छुटेको हो उहाँसँग, मन्त्रीज्यूहरूसँग पनि त्यही अनुरोध गरेका छौँ। अवस्था अनुकूल भयो भने हामी बिस्तारै बिस्तारै दौडन सक्ने अवस्थामा छैन, हामी चाहिँ थप्न सक्छौँ। अवस्था प्रतिकूल भयो भने घटाउनु पर्ने अवस्था छ। सबै अब कोरोना झन्झन बढेको अवस्था छ, हामी सचेत हुनुपर्छ, यहाँहरू सचेत हुनुपर्छ। यात्रुहरू त हाम्रा भगवान् हुन्, उहाँहरूलाई कसरी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने, सुरक्षित रूपमा यहाँ ल्याउने भन्ने जिम्मा हाम्रो हो। र मैले थोरै त्यो अराइभलको पनि प्रोसिड्युरको बारेमा बताएँ। उताबाट फर्केर आउने यात्रुहरूले पनि जहाजबाट ओर्लिसकेपछि फेरि भेहिकलमा ल्याउँदाखेरि चाहिँ 40%मै ल्याउने हो। सानो हाम्रो अराइभल हल छ, त्यहाँबाट निस्केपछि डिस्टेन्स मेन्टेन गरेर जाने हो। अराइभलमा पनि हामीले सेनिटाइजरहरू राखिदिएका छौँ। उपलब्ध साधन स्रोतलाई हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म स्वास्थ्य सचेतना, सुरक्षाका मापदण्डहरूलाई अपनाएर कसरी विमानस्थललाई सुरक्षित रूपमा सञ्चालन गर्न सकिन्छ भनेर अहोरात्र खटेको अवस्था हो।
अब अन्तिममा जस्तै अहिले कोरोनाको जोखिम कायमै भएको बेलामा विभिन्न स्वास्थ्य सम्बन्धी आपतकालीन अवस्था पनि आउन सक्छ, त्यसको लागि पनि एयरपोर्ट व्यवस्थापनले केही एक्स्ट्रा तयारी गरेको छ वा त्यसको के छ अवस्था?
यो आपतकालीन अवस्था भनिरहँदा विमानस्थलमा आपतकालीन अवस्थाको लागि पहिले नै एयरपोर्ट इमर्जेन्सी प्लान छ। त्यो अनुसार सबै यहाँ सम्बद्ध अङ्गहरू हाम्रा मेम्बर्सहरू हुन् र त्यो यो कोभिड नआउँदै अथवा यस्ता पेन्डेमिक सिचुएसन नआउँदाखेरि पनि नर्मल कन्डिसनमा पनि एयरपोर्टको इमर्जेन्सी प्लान अनुसार हामी कहाँ यहाँ स्वास्थ्यको व्यवस्था हुनुपर्छ भनेर नर्विक हस्पिटल र काठमाडौँ मेडिकल कलेजको समन्वयमा यहाँ डाक्टर साहबहरू throughout the operation hour उपलब्ध हुनुहुन्छ। यो सबैलाई फेरि फेरि मैले दोहोऱ्याएर तेह्र्याएर विनम्रता साथ जानकारी दिएँ। र त्यो सँगसँगै अहिलेको पेन्डेमिक सिचुएसनमा एकदमै स्वास्थ्य मन्त्रालयसँग नजदिक रहेर हामीले कार्य गरिरहेको, कार्य सञ्चालन गरिरहेको अवस्थामा अब फ्लाइट यसरी सञ्चालन गर्नु पर्यो भनेपछि फेरि हामीले सिसिएमसीमा जहाँ सबैको त्यहाँ उपस्थिति छ सम्बद्ध अङ्गहरूको, उहाँहरूसँग निवेदन गरेर थप यो डाक्टर साहबहरूको म्यान पावर पठाइदिनु भनेका छौँ। डिपार्चरमा होस् अराइभलमा होस्, यदि शङ्कास्पद व्यक्ति भेटियो अथवा अब इन्टरनेसनलमा ल्याउँदाखेरि त यहाँलाई थाहा छ PCR नगरेको मान्छेहरूलाई पनि ल्याउने भन्ने कुरा भएको छ। अब ती व्यक्तिहरूलाई यहाँ ल्याएर देखियो हेल्थ उसमा भनेदेखि यो हिजोदेखि नै 7 महिनादेखि नै हामीले गरिआएको स्पेसल प्रोसिडियर के हो त, स्पेसल केयर भन्दाखेरि हामीसँग एम्बुलेन्स स्ट्यान्ड बाई हुन्छ, केएमसीको प्रयोग गर्नुहोस् अथवा हेल्थ मिनिस्ट्रीको प्रयोग गर्नुहोस् अथवा नर्विकको प्रयोग गर्नुहोस्, होइन। ती एम्बुलेन्समा त्यो सम्बद्ध यात्रु जो एफेक्टेड देखिन्छ, शङ्कास्पद देखिन्छ, उहाँलाई हेल्थ डेस्कबाट फर्दरै आउनुहुन्न, उहाँ त्यहीँबाट उहाँहरूलाई उहाँको फर्म भराएर उहाँको ब्यागेज पछाडि लैजाने शर्तमा उहाँलाई एम्बुलेन्समा हालेर सम्बद्ध हस्पिटलमा लगिएको छ। हामीसँग थुप्रै यस्तो रेकर्डहरू छ, लगेका छौँ। त्यसकारण हामी इमर्जेन्सीको लागि पनि तयार छौँ। र यात्रुहरूलाई मैले एकदम आदर गर्नुपर्छ। उहाँहरूले मलाई त यस्तो भयो, जहाजमा आउँदा आउँदै अप्ठ्यारो भयो, मलाई अलिकति अगाडि ठिकै थियो, जहाज चढेपछि खराब भयो भन्ने खालको यात्रुहरू आउनुभयो। उहाँहरूलाई चेक गर्दाखेरि त्यस्तो खालको सस्पेक्टेड भेट्दाखेरि लगेर हेर्दा चाहिँ नि उहाँहरू एफेक्टेड भएको पनि पाइयो कुनै कुनै। र अस्ति जुन यो PCR negative नभइकन आएको यात्रुहरूमा रिपोर्ट छ उहाँहरूसँग, तर त्यो ठ्याक्कै हामीले खोजेको, नेपाल सरकारले खोजेको फर्मेटमा नभएको कारण तिनीहरूलाई लगेर चेक गर्दाखेरि एक दुईमा त्यस्तो भेटियो फेरि। त्यसकारण सचेत हुनुपर्ने रहेछ भनेर 80-90 हजार यात्रुहरू ट्राभल गर्दाखेरि एयरपोर्टबाट आएको यात्रुमा त्यस्तो एकदमै भयावह कुनै त्यस्तो देखिएको छैन, दुई चारजनामा मात्रै भेटिएको आजसम्म भनेको हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा सक्दो प्रयत्न गरेका छौँ हाम्रो उपलब्ध साधन स्रोतले। र इमर्जेन्सी आउँछ भन्ने कुराको पूर्व अनुमान गरेर नै एम्बुलेन्स लगायत हस्पिटलसँग सबैसँग हाम्रो एकदमै समन्वयमा काम भइरहेको छ र सबै अङ्गहरू इमिग्रेसन, कस्टम, प्रहरी, आर्मी, यहाँ हुने पसलहरू सबैलाई सचेत गराइएको छ। हाम्रो एसओपी जुन चाहिँ नि हेडक्वार्टरबाट अप्रुभ भएको छ, यो विमानस्थललाई कसरी सञ्चालन गर्ने पेन्डेमिकमा भन्ने त्यो एसओपी हामीले सबै अङ्गहरूलाई जारी गरेका छौँ र उहाँहरूलाई सचेत गरेका छौँ।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
आन्तरिक उडान सुरु भएसँगै थप कोरोनाको जोखिम बढिरहेको बेलामा के कस्ता व्यवस्थापनहरू गरिएका छन् लगायतका विषयमा आज हामीले अन द स्पटमा कुराकानी गऱ्यौँ। सरकारले विभिन्न मापदण्डहरू बनाएको छ, त्यसलाई पालना गर्नुपर्छ र नागरिकले आफू स्वयं पनि सचेत रहन जरुरी छ। हस् त, आजलाई अन द स्पटको निर्धारित समय सकिएको छ। क्यामेरामा गोपाल पङ्गेनीसँगै म प्रशान्त ठाकुरलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।